नदेख्ने क्या, बासेको बासेको
हुनुहुन्छ?
हजुर, यतै गोठो जाने उसमा आइयो माथि।
माथि छ नि त, माथि।
माथि छ नि?
छन्।
हुनुहुन्छ हजुर, गोठो?
बसाला यो माटो संस्कार यो नछुन्ने भयो होइन। उता निगोएर लाउनु पर्यो।
हजुर।
अब भालो 60-70 को लड्दैछन् बड्डाहरू। ठाउँ त गरे ठाउँमा भयो नि बसी खाना। साइनो के नि झार भन्थ्यो त पराएन। ए गोठ एकचोटि तिना मान्छे पनि बिहान बिहान पूजा गर्छन् मन्दिर। यो खाना रोटी हाल्न ढिलै होला होइन, कस्तो गर्ने रोटी हाल्ने?
बाहिरै दिनुहुन्छ कि यहाँनिर दिनुहुन्छ?
बाहिरै।
बाहिरै हो।
पल्टी हो त्यो। जाऊ। या। या। या, आइज। पालो कति पानी अलबत्तै बुढियाको। भने तेरो पाला त गतिलो रहन्छ भाइ, मानमा बहिनी यहाँ बसेँ नत्र चाला निगो गरे नै तेरो नाटक अलिअलि गर्दै बुझ्न आँटिहाल्छु, भोलि गालो खानु नपरोस् भने भइदिन त्यो। अनि त्यो गइदिया त अनि यता पनि मैले सोचेँ।
अझै फर्की यो अनि क्या भयो क्या भयो यसै गरी गरी ओहो, अब यो बुनलाई थाम्नु भयो। अनि खतम भयो। अनि थर्काइ गरे। त्यही भए चेपचेपरी खिच्यौँ अरे थला भैँसो दुईटा। थर्काइ नारायो हारी। अनि गोरस पनि बिग्रियो, रास गोरस हातो। अनि यस्तो गरिकन उ गर्नाले घिउ पच्दैन, फिनफर हुन्छ। गोरस बिग्रिएको छ। अनि थर्काइ तरकारी गऱ्यो, अनि ठ्याक्कै रोटी हाल्यो, अथवा ढिलो लगायो भने ढिलो नगरौँ, ढिलो झ्याउ भइहाल्छ। अनि त्यो जेठो छोरो पढ्ला भनेर हामीले जानेनौँ, त्यो आइदिएन, आ पनि धेरै गऱ्यौँ। अनि अब भर्खर गए, अनि भेला पऱ्यो भने, अनि त्यहीँ हावातालमा गए, त्यहीँ गयो। यही पाउने रहेछन् कम, कोही बल दुःख पाउँछ। अनि कुन पनि यही काम हुने रहेछ। ल्याइदेऊ भनेर। अनि खै त हुन्छ त्यो 100 वाटको चल्यो पनि नचल्यो पनि ठिक छ, 2 दिन म उ गरौँला, मोबाइल चार्जर लाउने, अर्को गर्ने, बत्ती जति बाले पनि हुने रहेछ। 100 भने 100 वाटको हो। लुटाइदियो। तिमी गर्छौ। घिउ प्लास्टिकमा बाँधेको छ। मान्छेलाई गाह्रो हुँदैछ। आज लोटेर थक्कैले मऱ्यो। त्यही बेला, यही बेला। सत्तुर माइतमा मैले पकाउँछु, नभए त खाने पनि झिलो मान्छे। अझ उल्टै भयो क्या। उता घर बसेको थियो भन्ने त आउँथ्यो। अहिले ओह्रालो लाग्यो भाइ। डरै डरेन। कता खर्सिनु भयो बाजे भैँसीले? आज नेट थियो क्या घाँस।
नेट थियो?
अनि त्यस्तो लाइन खान्छ, भुइँचान हाल्ने गर्छु नापा नापा बाखा मान्छे। बिस्तारै।
उम्टो गाडी हाल्ने बालु पनि जाउँ कि आज कता छ?
त्यो जाने मात्रै भयो, आउने बेला
आउने है त ओह्रालो सही होइन छ। लौरिया नै बिहानै खडा भइजान्छ। जा त परेछ।
बिहानै बिहानै खडा भए निउ भयो।
खपेर हातै आइकन।
धुने
धुने तर त्यो थाहै छैन, यो पटक गइया लगाएदेखि नभए धेरै भइगयो। त्यहाँदेखि हान्यो अझै आज।
जाने त हाम्रो झलफल अरू व्यवहार हेर्ने नभए लगाइगयो रङ्ग छँदैछ। आयो। आयो। यति हान्यो भने पानी कहाँ जान्छ? जुठोहरू पुग्नु भएन। यति गरेर आधा पाक्यो होला, आधा पाक्यो भने।
मही छ त।
मही पनि छ, दुध पनि छ, अहिले त बेली भएन। अलिअलि हबै खाने त नापा नापा। यति यति गरेर त्यो ठिक हुन्छ।
साँझतिर भात ठिक भयो।
हजुर, पनि हुन्छ। दिउँसो जाने बाला हाँसो भयो। ल, यो सिद्धान्त छैन है, महिला नछुने। अनि बरु त्यो हातले हँसाउनु मजा गरिन्छ, अर्को फुच्चोलाई लिँदैन। मजाले दिन हेरेर असोज महिना बिहा गरेपछि मात्र हुन्छ भने त्यहाँ हँसाएर त। तिउलो मही खन्यो भने अलिक असर बनाएको छ।
रोखेर लाउने हो कि?
पाकेको छ।
पाकिसकेको छ।
पाकेपछि तानिदिने, धेरै भएस नगर्ने, यति गरौँ ल। पाहुना आयो।
चल्छ। हजुर। यहाँनिर है। आया। माल गयो।
ढाल भएन साह्रै गरी।
ढाल त अब
के भयो त, यो घारीको ताल म फालिदिन्छु।
जाला।
त्यो पनि साह्रो भइसक्यो, यो धुन्थ्यो। मेरा भैँसा त हो, भ्या अन्त किन भयो त्यो चाहिँ?
रमना।
उता हुन्छ, अझै उता। यस्तो हावा लागेको छ, ढिलो लाग्यो भने उब्लिन्छ। यो चाहिँ भित्ता हुन्छ अनि के गरे हुँदैन। हेभी मुचा हुन्छ, पानी छ।
हेमे मुजिदिउँ कि त सजिलो होला यो बन्यो। मसँग गोगा पिठो त यो।
ए।
यति छ मसँग। यहाँ पिठो पारिएको थियो अनि यही कट्टु ल्याऊ।
कस्तो यो झिलिक्क देखाउँछ कि। भोलिको दिन बसाइ हुन्छ होला।
एक दुई दिन पहिले।
भोलिको दिन हुन्छ कि बा पर्सि हुन्छ?
धेरै यता हो।
भोलि हुन्छ।
मिसियापछि खै खाना बाटो हुन्छ कि बाहिरी भएको छ, आज हो बाढी। के छिटो लेट थियो क्या? घरबाट त उनाएको छु, हालिआयो भनेको छु। खासरी मान्छे गएको छैन। ल्याउनु त मन छैन। भोलि पर्सि ल्यायो भने घर जाने भइजान्छ। सब पिठो पठाउँदै। अनि रातको मैदै यही जान्दछ। के? जे कस्तो मुज्ने भाँडो हो नै। यो उ थियो क्या, यो सङ्गतिहरू डिभाइड भयो भने है, त्यो बोक्ने भारी हुन्छ भनेर त्यो साईको सामान मात्रै लैग्या। कोमल, भाँडाकुँडी, थाल, पिठो बहिनी उ थियो, त्यो डबा आयो, ती लैगएको छ। ए, भइदिन्छ, यो थालामै मुछ्यो भने चाहिँ लैआउनु भनेर। भोलि बोक्नेखेर भारी हुने। त्यही भएर यो थालामै मुइछु, आ तिन भयो र अब एक टाँटी सब काम आँटी गर्ने त तयार छैन। अब तयार छ, अब दाउरा, दाउरा हुनु भने पनि छ। अब फुगा पाकेपछि बल्दैन कि। फेरि नबल्ने दिँदा त राम्रै हुन्छ, धोयो भने त मारेर यी बल्दैन, यी चोइला मोइला हाल्नु पऱ्यो। अनि अब नहुने के भने घोगा रोटाको आउँछ नि त।
कसका?
तिम्रा।
कतिसम्म पढ्या?
केही जागिरी पाउने जोड भयो?
जागिरी त्यत्तिकै। त्यही 11-12।
अब अहिले माटुने पिठो त राम्रै थियो, त्यही बेला अलि खैनो भएर चाहिँ दल्थ्यो। यति मसिन थिएन। एक किसान गरी ल्याउने। घट्ट।
घट्ट र
त्यही बेला, यस बेला हबिया रहेछ। त्यहाँ भएन भने पनि आया उदो लेखी। अनि वहीँबाट, यहीँबाट। है, छचरी सेममा राख्नु बिगारेछन् भने त्यहाँ अनि कहाँ नमान्छन् छचरी। त्यहाँ सोस्ताले वहीँबाट अन्जुले नमानिकन त्यो मोबाइल भनेर त बाग्रै हेर्दैन भन्न लाग्यो। पछि भलै बिगाऱ्यो भने देखिरहेका एकै टाइम हेर्नु पढ्नु भने अनि सेममा राखिदिया। अनि भुन्या छु। दे गहिरो भयो, रोटा अलि माथि भइगयो जति भए। भाँडो गहिरो नि याद भयो। सामग्री पूर्ण तयार। बल्ल बल्न लागेको छ अब। आगाले बल्ल। अलि साह्रो रोक्ला। यो कहाँ यो के खुसी उनु पनि यहाँ। यो खाउला नि, एक दुई दुई नटा नयाँ लियो भने बस। माथि अलि नयाँ खायो। यहाँबाट बलि भइहाल्छ त। बाखा त यहाँ हातैमाथि हाल्ने जस्तो रोटा रहेछ। पिठो। बडो साम्रो। यो त्यो यहीँ पातोमाथि एक्लै फाटिकन दर पनि आउँछ। एक दुई तिन छागन होला एक्लै मान्छे। नापा भयो भने दुई तिन छाग भयो। कति नपानी। आसुन भदौ काटी पठायो हुन। भदौ लाग्यो। अनि घर जा, शुक्रबार दिन यहाँ आए, पिरो ल्याए, दुई तिन पाती पिरो नै छिन जानेछ। उबाट, जुम्लाबाट यहीँ आउने मौका पऱ्यो भने भैँसा उता ढिकिन जाने भन्ने कुरो गर्थेँ।
अहिले भल भएको हेर। बिदाबाट हान्यो भने यहाँ ठोक्किन्छ, त्यहाँबाट यता फिच्छ। कोहीले खेततिर अब खोरुन हालिरहे, काल्न काट्न गएर जुगाले खाइकन घा भइआएको थियो, बात भइआएको थियो। यो घा यहाँ आइसकिन्छ भाइ, यहाँ क्याप्सुल लाउँदै। त्यहाँबाट लट्छमा दुई पल्ट। अलि गरे हे बैठक। गोठा गई घर गइजानु भयो तपाईँहरू? ए भाइ। बाबु, तिमी एकै छौ त हौ? दुईजना, तिनजना छौ। पछि पनि भइहाल्छ नि। एकैछिन रोजगार मिल्दैन नि। जे गरे पनि त्यसो कमाइकन बच्चा त जान्ने ज्ञान गर्ने त्यो भागल भएपछि हल्लो जाने भारी पनि ल ठिक त बस। पछि 17-18 वर्ष पाइने कुरो हाम्रो हालेर पास भयो। ओहो। के हो? अनि त नजिक छ हेर्नु।
पानी नजिक।
खनेर ठिक होला थाहा। कफिला कफिला दिँदा लौरो जाइन भए ओस होला।
लिएर कक्कर 2 महिना हिउँ त खाजिन्, दाउरा डोकासँग लोटिन्। त्यहाँबाट अनि मामा आउनु भएको थियो, गरो भएपछि टिप्पै टिप गरिकन उ भए अब त केही त लाग्दैन भन्नौ, तर गरिनु भन्ने पछुतो र। 13 वर्ष सानै टुक्रा पऱ्यो, दुई भाइ थिए कस्तो भर्खर पाइला टेक्यो क्या विकासको नेपाल। त्यो अब हाम्रो दिन त काटिगया हो क्या। एकचोटि अनि त्यो क्याका लाग्यो भाइ, फेरि कालदिया खोला गयौँ। क्या ल गोलो रहेछ भइ ढुङ्गा हान्यो। भालु माथि लागेको छ कलट माथि वाङ। तलै ढुङ्गा हान्थ्यो, जङ्गल भयो लागेको छ वाङ गऱ्यो। पसिना गरेरै जिन्दगी गुजार्नु पर्ने। त्यहाँ जुन नुन बोक्ने दिनमा त कस्तो, अहिले क्या थियो, धेरै अहिले परिवर्तन। जडीबुटी बोकेर हिँड्नुपर्ने, खैनी पाहाडमा बाटो अझ त खच्चरले लागेको लागेको छ। खैको मोताले काठो ठिक ठिकै रहेछ। सोच छै खै त लकडाउनको गुन्डा पनि खै खै त। एक मिनट अगाडि दियो छाडा लाग्नु भयो। बस भिडियो गर्नु पनि होइन होला सबै कार्यक्रम। त्यो पनि ठिकै दिएछ, मिठो मिठो पैसा अन्त खाँदो। अलिअलि दिने। जर्किन भन्दा पनि कप ल्याऊ। कप यो मैदा हालेर लसुन ल्यायो। एक पानी खखाने लुरी हाल्ने। पहिला अलिअलि तरकारी खुवाइने। त्यसलाई चाहिँ सरसफाइमा ध्यान दिन्छु न, तर गतिलो गरी गरे नखाने भए। तरकारी कसरी चर्को छ कि भन्ने। पानी भइदियो आयो।
हजुर।
त्यो हाल्नु, त्यो पानी लाग्यो नि।
यसमा पानी सार्नु पर्यो।
नुन चाख अनि चर्को छ।
ठिकै
ठिकै छ। पानी भेटायो। अलि धेरै चर्को हुन्छ भने ठिक।
ठिकै छ।
तिमी खाऊ। खाऊ फेरि भयो। खाऊ यार। खै बाँधै खान्थ्यौ यार। आउनु क्या, म कहिले कहिले आइरहनु भयो। बितायो भने भिडियो एक
।
यो त कसैले काट्या त्यो काट्या थियो, यहाँमा काट्या थियो, यसो यसो टपक्क यस्तो जुम्याएर चुम्बिएर बस।
यो लन्डन।
यसलाई धुने त्यो जिउको लसो छ खराब लाग्यो। यो हटाएर छारो फाल्ने, छारो गोर गऱ्यो।
उल्टो गर्ने भाइ पछि यस्तो उल्टो गर्ने।
हुन्छ। लाग्यो लाग्यो लाग्छ कति। हामी अलि कलसाउने हुनुहुन्थ्यो, सब भए रङ्गिन भए। हामी बाउलाई बुढी भए पनि कल्साउँदै थियौँ अरे, बुढा बाबुलाई थिएँ मामा गरे।